फेरि पनि मेरो तर्फबाट मेरो छोराको वर्तमानबाट कटौती गरेर 1,00,111 रुपियाँ मैले नगद धुर्मुस यसको नगद पनि म हस्तान्तरण गर्दैछु।
हजुर, भाइको सबै मनपर्छ। डायलग म्याकुरी, म्याकुरी भन त भाइ, एउटा म्याकुरीको डायलग भन त भाइ।
हजुर के भन्नु त हौ? हेलो म्याकुरी, हार्ट एट्याक हुन आँट्यो म्याकुरी मलाई।
ए म्याकुरी।
के भयो?
ए सर खोइ धुर्मुस दाइहरू कता हुनुहुन्छ? दाहिनेतिर घुम्छ हौ मुन्टो, त्यसो भए देब्रेतिर घुम्यो म्याकुरी ब्यालेन्स हुन्छ।
भगवान हुनुहुन्छ, सबैप्रति कृतज्ञ र आभार व्यक्त गर्न चाहन्छु। खत्रै बोल्यो।
आज मलाई दुःख लागेको छ, सुन्तलीलाई ल्याइदिनु भएको छैन यो कार्यक्रममा। मलाई अत्यन्त दुःख लागेको छ, त्यो मानेमा मात्रै दुःख, अरू विशाल उहाँको अहिले पछि कुरा छु।
त्यो मानेमा ढुक।
धुर्मुस आएर हामी अत्यन्त दुःखी छौँ।
कार्यक्रम के अरे सेन्टी भाइरस फिल्म चाहिँ जो तपाईहरुलाई देखाउन गइरहेका छौँ र यो कार्यक्रममा यो फिल्मका र कटेल धुर्मुस ज्यू यहाँ पाल्नु भएको छ। त्यसै गरेर अत्यन्तै तपाईहरुले वाच the फ्लपमा हेर्नुभएका सञ्जीव छेत्रीज्यू पनि यो सेन्टी भाइरसको एक पात्र हुनुहुन्छ, उहाँ पनि पाल्नु भएको छ। त्यसै गरेर बुद्धि तामाङ है, बुद्धि तामाङ जो पनि यहाँ पाल्नु भएको छ। पवन खतिवडा उहाँको अहिलेको पछिल्लो अवस्थामा अत्यन्तै चर्चित व्यक्तित्व माकुरी, उहाँ पनि पाल्नु भएको छ। त्यसै गरेर एनएस राई, युवा जेनेरेसन एलिस राई पनि यहाँ पाल्नु भएको छ। र म के अनुरोध, समय नलिकन म के अनुरोध गर्न चाहन्छु भने म सरोज सिटौलाले यो तपाईँहरूलाई हलमा आज किन ल्याएँ भने म सरोज सिटौला, मेरो धर्मपत्नी पद्मा सिटौला बाबु र मेरो छोरा कान्छो छोरा विराट सिटौला, हामी तिनजना यो घर परिवारले, यो नितान्त घर परिवारले आयोजना गरेको यो कार्यक्रम हो। तपाईहरुलाई केही मनोरञ्जन पनि दिउँ र एउटा केही सन्देश पनि बाहिर पठाउँ र एउटा चर्चित व्यक्तित्व यो राष्ट्र निर्माणमा लागिरहेको अवस्थामा राष्ट्र निर्माणको एउटा मुख्य काम चितवनमा भरतपुरको एउटा रङ्गशाला, जो रङ्गशाला क्रिकेट रङ्गशाला बनिरहेको छ, त्यो रङ्गशालाको मुख्य अभियन्ताको रूपमा हिँड्नुभएका सीताराम कटेल, धुर्मुसज्यू, सीता र सुन्तली आउन किन के भयो अहिले उहाँ आफैले भन्नुहुनेछ, लगायतको टिम यहाँ आएको छ। र मैले यो आज तपाईँहरूलाई जुन मनोरञ्जन यो फिल्म हल मैले आफूले व्यक्तिगत रूपमा बुक गरेँ र यो तपाईँहरूलाई जुन मनोरञ्जन गराउँदैछु, यो मनोरञ्जन गराउनु र यो यसको चाहिँ केही थोरै अंश भए पनि त्यो बन्दै गरेको राष्ट्रिय रङ्गशालामा जाओस् भन्ने उद्देश्यले मैले यो परिवारको तर्फबाट मैले गर्न गइरहेको छु र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र के विषय भने मेरो केही समयपछि मेरो छोराको, मेरो कान्छो छोरो जो इन्जिनियर पढ्दै हुनुहुन्छ, कान्छो छोराको केही समयपछि मेरो वर्तमान घरमा कार्य केही हुँदैछ। त्यो वर्तमान गर्दा हामीले विभिन्न पार्टी प्यालेसमा, बिहे वर्तमानहरूमा पार्टी प्यालेसमा गएर ठुलो तामझाम गर्ने गरेका छौँ। मैले त्यो तामझामलाई अलिकति घटाएर छोराको वर्तमान केही समयपछि गर्दैछु, त्यो कार्यक्रम त मेरो अगाडि बढ्छ, तर त्यसलाई अलिकति केही घटाएर थोरै भए पनि यो धुर्मुस सुन्तलीले चलाएको यो राष्ट्रिय अभियानमा थोरै रकम भए पनि त्यो रङ्गशालाको लागि सहयोग होस्, एक थोपा पानी परोस् भन्ने उद्देश्य र सोचले मैले बनाएको छु। म यो आजको फिल्म मार्फत, यो कार्यक्रम मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने यहाँ नेपाली व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष पनि यहाँ हुनुहुन्छ, त्यसै गरी यातायात व्यवस्था विभागका प्रमुख पनि गगन हमालज्यू पनि यहाँ हुनुहुन्छ। यातायात क्षेत्रमा थुप्रै यहाँनिर हामीले सहयोग गरेको कुराहरू अहिले उहाँले भन्नुहुनेछ। त्यसै गरेर ट्राफिक प्रहरी महाशाखा जो अपराध र ट्राफिक व्यवस्थापन गर्ने एसएसपी साहब भीम ढकालज्यू पनि यहाँ हुनुहुन्छ र मन्त्रालयको सहसचिव चाहिँ भूषाल सर पनि हुनुहुन्छ। त्यसै गरेर थुप्रै क्षेत्रका सिपति कम्पनी ट्रेडिङका चाहिँ सिओ साहब पनि हुनुहुन्छ। अब मैले नाम लिएर यहाँका मेरा विभिन्न महासंघका पदाधिकारी हुनुहुन्छ, यहाँ मित्रनगर क्षेत्रका होटेल व्यवसायी साथीहरू हुनुहुन्छ। त्यसै गरेर मित्रनगर टोल सुधार समिति छ। त्यसै गरेर मित्रनगरमा रहेका दुईटा महिला सङ्घहरू, महिला उत्थान समाज र अर्को उपकार समाज नेपाल भन्ने दुईटा महिला समूहहरू हुनुहुन्छ। टोल सुधार समिति, स्थानीय सरकार, यो वडा नम्बर 6 को स्थानीय सरकारका वडा अध्यक्ष, प्रत्येक नेपालीका छोराछोरीहरूको अपनत्व हुनुपर्छ भनेर मेरो छोरालाई र मेरो समाजलाई, यो राष्ट्रलाई म के अनुरोध गर्न चाहन्छु भने काहीँ हामी तामझाम बेसी गर्दैछौँ भने तामझामलाई थोरै घटाएर भए पनि यो रङ्गशाला र यस्ता सामाजिक काममा हामी अगाडि बढ्यौँ भने यो राष्ट्र हाम्रै पालामा समृद्ध सम्भव छ भन्ने कुराका साथ हामी अगाडि बढिरहेका छौँ। र मैले अनुरोध गरेँ, मैले यो कार्यक्रम मार्फत यति गर्दै गर्दा फेरि पनि मेरो तर्फबाट मेरो छोराको व्रतबन्धबाट कटौती गरेर 1,00,111 रुपियाँ मैले नगद धुर्मुस यसको नगद पनि म हस्तान्तरण गर्दैछु। मेरो म त्यो गर्दैछु र म यहाँ अलिकति प्राथमिक थोरै मिलाउँछु। नगदै अहिले म हस्तान्तरण 1,00,111 रुपियाँ म हस्तान्तरण गर्दैछु। म यो माइक दिन्छु कलाकारहरू असाध्यै सञ्जीव छेत्री असाध्यै आत्तिनुहुन्छ र भरपुर मनोरञ्जन अहिले धुर्मुस सरले र अन्यले दिनुहुनेछ र हामी फिल्मबाट धेरै रमाइलोहरू लिनेछौँ। यो कुरा मैले जानकारी गराएँ। यो माइक अब सन्दीप छेत्रीज्यूलाई हस्तान्तरण गरेँ।
सरोज सिटौला दाईलाई धेरै धेरै धन्यवाद। सरोज सिटौला दाई जस्तो मन भएको 10 जना जति नेपाली भयो भने नेपाल आफै समृद्ध हुन्छ जस्तो लाग्छ। त्यसकारण उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। अब समग्रमा सेन्टी भाइरस भन्ने चलचित्रमा मेरो पनि मैले एउटा चरित्र खेल्ने मौका पाएको छु र अहिले देखिरहेको सन्दीप छेत्रीभन्दा, अहिले सुनिरहेको सन्दीप छेत्रीभन्दा, टेलिभिजनको पर्दामा स्टेजमा देखिरहेको सन्दीप छेत्रीभन्दा पृथक भूमिकामा छु। त्यसकारण यहाँ सन्दीप छेत्रीले फेरि हँसाउँछ होला भनेर चलचित्र हेरिरहनु भएको छ भने असाध्यै डायलग मन परेर नाना पाटेकरको फिल्म खामोसी भन्ने हेरे जस्तो हुनसक्छ, जसमा चाहिँ नाना पाटेकर लाटोको भूमिका गर्नुभएको थियो, केही पनि नबोल्ने। र यसमा चाहिँ मेरो पृथक भूमिका छ। मैले यो चलचित्र खेल्नुको पछाडि एकमात्र कारण भनेको धुर्मुस सुन्तली हो। धुर्मुस मेरो दुःखको साथी हो। हामीले जब चलचित्र, पहिलो चलचित्र हामीले जब खेल्यौँ छयकान्छ, त्यस बखत धुर्मुस र म बडा अनन्य मित्र भयौँ र उहाँले जब पहिलो चलचित्र बनाउन थाल्नुभयो आफ्नै होम प्रोडक्सनमा, मलाई पनि कता कता लोभ थियो कि म उहाँको पहिलो चलचित्रमा समावेश हुनुपर्छ र म समावेश हुने मौका पाएँ। त्यसको लागि धुर्मुसलाई पनि म धन्यवाद दिन चाहन्छु, सुन्तलीलाई धन्यवाद दिन चाहन्छु। समग्रमा सन्देशमूलक चलचित्र छ, मनोरञ्जन पूर्ण चलचित्र छ र चलचित्र बनाउँदाखेरि कोही पनि मान्छेले नराम्रो चलचित्र बनाऊ भनेर बनाउँदैन। प्रत्येक मान्छेको मानसिकता राम्रो चलचित्र बनाऊ भन्ने हुन्छ। त्यही मानसिकता अनुसारले हामीले चलचित्र बनाएका छौँ। तर यो चलचित्र त्यतिको लागि, चलचित्रको लागि मात्र होइन, एउटा नेपाल र नेपालीको प्रतिनिधित्व गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो प्रत्येक नेपालीको छोराछोरीको हो, प्रत्येक नेपालीको हो, त्यसको निमित्त पनि बनेको चलचित्र हो। त्यसकारण प्रत्येक मान्छेले जब जब यो चलचित्र हेर्नुहुन्छ त्यस बेलामा देश निर्माणमा तपाईँले किनेको टिकटको पनि त्यसमा लगानी छ भन्ने कुरा विश्वास गर्नुहोला। र मनोरञ्जन दिने चलचित्र छ, एकदम रमाइलो चलचित्र छ। भाउजू पछाडि पैसा गन्दै हुनुहुन्छ र त्यही पैसा आउने कार्यक्रमको निमित्त म पनि जानुपर्ने हो, त्यसकारण म बिदा हुन चाहन्छु। भाउजूले अलिक बढी भए मलाई दिए पनि हुन्छ। कति पुग्यो भाउजू? बिचमा 55मा रोकिएछ, अझै बाँकी छ 45 जति, त्यहाँमाथि 111, त्यो खुद्रा पनि मिलाउनु छ।
र सरोज दाईलाई धेरै धेरै धन्यवाद। सरोज दाईसँग यो मेरो दोस्रो भेटघाट हो, तर मैले भने भात पाकेको छ कि छैन भनेर जान्नको निमित्त पुरै भात मुछ्नु पर्दैन, एउटा सीता मात्रै छामे पुग्छ। पहिलो भेटमै मलाई थाहा थियो सरोज दाई एउटा मनकारी मान्छे हुनुहुन्छ, आज सबुत पनि दिनुभएको छ। सरोज दाई लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ म धन्यवाद भाउजूलाई दिन चाहन्छु, किन भन्दाखेरि घरको गृहिणी अलिकति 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 अप्ठ्यारो भइदियो भने लोग्नेको केही पनि चल्दैन। साँच्ची हो, भन्न त भन्छन् हो, सबै केटा मान्छेले ताली बजाएको थियो। भन्न त भन्छन् केटा मान्छे चाहिँ घरको टाउको हो रे, होइन, केटा टाउको हो तर केटी चाहिँ घाँटी हो, जहाँ जहाँ भन्छ त्यता घुम्नुपर्छ। त्यही भएर दाइले चाहिँ सल्लाह गर्दाखेरि ए बुढी म 1,11,111 दिउँ, यति हो होइन, त्यही हो दिउँ भन्दा भाउजूले किन पर्दैन के रिस उठ्यो भने दाइको एउटा हिम्मत हुन्थेन यो गर्ने। तर भाउजूले पनि ल ल ल गर्नुपर्छ, ल स्याबास गर्नुहोस् भनेर भनेपछि दाइको आँट आएको हो। त्यसकारण पहिला धन्यवाद भाउजूलाई, त्यही भएर उहाँ गन्दै हुनुहुन्छ। त्यसपछि धन्यवाद दाइलाई, अनि अझ इम्पोर्टेन्ट धन्यवाद चाहिँ भाइलाई, किन भन्दाखेरि उहाँ छोरालाई, किन भन्दाखेरि उहाँको व्रतबन्ध नभइदिएको भए त्यो पैसा अहिले निस्किन्थेन। त्यसकारण ठ्याक्कै समयमा व्रतबन्ध गरिदिनु भएकोमा पनि धन्यवाद। गर्नेवाला छ, ठिक छ एकदम। प्रत्येकचोटि वर्तमान गर्दाखेरि चौका छक्का भन्नु, किन भन्दाखेरि त्यो वर्तमान क्रिकेट रङ्गशालासँग सम्बन्धित छ। यति भन्दै म धन्यवाद दिन चाहन्छु। Thank you very much. म बिदा।
वास्तवमै उनैको कारणले आज 1,00,111 रुपियाँ दिन म सफल भएको छु भने बाबुको वर्तमान केही समयपछि गरिने चाहिँ यो कार्यक्रम चलिसकेको छ, फेरि फिल्म सक्यो भने वास्तवमै हुँदैन थियो। त्यस कारणले बाबुको वर्तमानबाट पनि हुन्छ कटौती गरौँ, के को तामझाम बेसी गर्ने भनेर मेरो छोरो विराट सिटौला मेरो भविष्यको मलाई जीवनको अगाडि बढाइरहेको छ। उनले पनि साथ छोरा, मेरो दुईटा छोरा, एउटा स्कटल्यान्डमा छ विवेक सिटौलालाई पनि म यहाँबाट सम्झन चाहन्छु र मेरो छोराको एउटाको पहिले वर्तमान भइसकेको छ केही समय पहिला 10 वर्षपछि स्कटल्यान्डबाट आएर र कान्छो छोरा मेरो थाप्थली इन्जिनियर कलेजबाट ब्याचलर फाइनेन्समा अगाडि बढिरहेको छ। ऊ छोराको पनि सल्लाह भएर, परिवारको सल्लाह भएर यो भएको र मेरो श्रीमती पद्मा सिटौलालाई सीताराम कट्टेज्यूलाई यो 1,00,111 रुपियाँ हस्तान्तरण गरिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। सबैको यो सामु राखेर यो क्रिकेट रङ्गशाला वास्तवमै राष्ट्रिय समृद्धिको लागि अगाडि बढोस् र यसै गरी सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु। यो एउटा सामाजिक अभियन्ता, यो धुर्मुस सुन्तलीले गरेको अभियान यो राष्ट्रकै एउटा ऐतिहासिक कार्यक्रम भइरहेको छ। यसमा हामीले सहकार्य गर्छौँ। र अर्को कुरा मैले भन्नै पर्ने अस्ति टिप्परहरू गएका छन्, त्यो कुरा भन्नुहुन्छ र नेपाली व्यवसायी राष्ट्रिय महासङ्घको लगायत व्यवसाय क्षेत्रको र मजदुर सबै क्षेत्रका यहाँ मजदुर ट्रेड युनियन, सरी मैले मजदुर ट्रेड युनियनका अध्यक्षज्यूहरू आउनुभएको छ, स्वतन्त्र मजदुर सङ्घ केन्द्रीय अध्यक्ष भीमज्वाला राईज्यू आउनुभएको छ, अखिल नेपाल यातायात मजदुर सङ्घ केन्द्रीय अध्यक्ष भर्खरै नवनिर्वाचित अध्यक्ष रामकुमार कार्की आउनुभएको छ। त्यसै गरेर नेपाल यातायात मजदुर सङ्घका केन्द्रीय नेताहरू आउनुभएको छ। र म फेरि पनि भन्छु सबै साथीहरूको मैले नाम लिन सकेको छुइनँ, क्षमा याचना गर्छु। ट्राफिक प्रहरी महाशाखा त डल्लै टिम आएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मैले छुट्याउने आदरणीय पत्रकारज्यूहरू, तपाईँ पत्रकारहरूले मलाई पनि अगाडि लान धेरै साथ सहयोग मलाई पछाडिबाट गर्नुभएको छ, तपाईँहरूलाई त्यो कुरा पनि म उजागर गर्न चाहन्छु। र अहिले एउटा पछि एउटा सूचना छ, पछि भन्छु। र म यो माइक हस्तान्तरण म बुद्धिज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। धुर्मुस ज्यूको आदेशअनुसार बुद्धि प्रहरी प्रशासन, मैले यो गङ्गो बस पार्कमा रहेको प्रहरी प्रशासन र बाह्र रहेको प्रहरी प्रशासन र यसै गरेर ट्राफिक प्रहरी गङ्गोबोट, त्यसै गरेर यता के भन्छ लगायत सबै थुप्रै ठाउँबाट पाल्नु भएको छ। मैले टोल सुधार समितिको विष्णु पोखरेलको नाम लिनैपर्छ, वडा नम्बर 26 को अघि मैले खेम तिवारीको नाम लिएँ, लगायत सबै साथीहरूको नाम भुलेको छु। त्यसै गरेर अस्ति भर्खरै मैले आज तपाईँलाई एउटा खुलासा गरेँ, नेपाल व्यवसाय राष्ट्रिय महासङ्घको उपाध्यक्ष एम कुमार साईज्यू आउनुभएको छ। हजुर पोखरामा जाँदा उहाँले 51,000 रुपियाँ, यहीँ हुनुहुन्छ, 51,000 रुपियाँ सीताराम सरलाई व्यक्तिगत रूपमाबाट उहाँले सहयोग पनि गर्नुभएको छ। हिजो अस्ति पोखरामा उहाँ पनि यहाँ आउनुभएको छ यो कार्यक्रममा। यहाँ प्रत्येक ठाउँबाट अलिअलि मान्छे चुनेर मैले यहाँ ल्याएको छु। केही साथीहरू आउन नपाएको कुरा जानकारी गराउनु भएको छ। मैले बुद्धि गुरुङज्यूको बुद्दि तामाङ जसले फिल्ममा अथवा विभिन्न टेली श्रृङ्खलामा गर्दा उहाँको बोली नै काफी छ, हट गरिसक्छ, हामी हाँस्छौँ, उहाँलाई म हस्तान्तरण गर्छु।
धन्यवाद दाजु। सम्पूर्ण एकदमै मान्यजनहरू, मेरो तर्फबाट एकदमै बेसरी नमस्कार टक्राउन चाहन्छु। मैले भन्नुपर्ने कुरा हो दाजु भाउजू र भतिजको, तपाईँहरूले देखिसक्नुभयो, थाहा पाइसक्नुभयो, यसको बारेमा भन्नै परेन। अनि यो कार्यक्रमको लागि तपाईँहरूले देखिहाल्नुभयो आँखाले, यसको लागि त मैले भन्नै परेन, सन्दीप दाइले पनि भनिसक्नु भएको छ। सेन्टी भाइरस चलचित्र, जुन सेन्टी भाइरस चलचित्रबाट के काम हुँदैछ त्यो पनि भन्नु परेन मैले, किनभने क्रिकेट रङ्गशालामा जाँदैछ आधा नाफा भनेर पनि भन्नु परेन। अब मैले भन्नुपर्ने कुरा त केही पनि बाँकी रहेनछ। खासमा अब चलचित्र हेर्नुहोला, हजुरहरूलाई कस्तो लाग्यो, ठुलो महत्त्वाकांक्षा राखेर कस्तो होला भनेर ठुलो नसोचिकन हेरिदिनु होला। र हजुरहरूले मन पराउनु भयो भने साथीभाइ छरछिमेकीलाई पनि खबर गरिदिनु होला, राम्रो खालको चलचित्र छ, यस्तो खालको चलचित्र छ र यसले यो काम पनि गर्दैछ भनेर पनि खुलाइदिनु होला भन्दै छोटो मान्छेको छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। बिचैको के भन्नु त अब खै दाजु।
धन्यवाद बुद्दि तामाङज्यूलाई विशेष धन्यवाद। मैले एउटा धन्यवाद दिनुपर्छ। यो आइएनआई यो फिल्म हल भर्खरै नवनिर्मापित निर्मित यो हल वास्तवमै काठमाडौँको मुटुमा रहेको बस पार्कमा यो जो हल बनेको छ, यो हललाई प्रत्येक नेपालीले राम्रो कामलाई सम्मान गर्नुपर्छ। यो हल मलाई आज पुरै खाली गराएर अरूलाई टिकट काट्न नदिई मलाई खाली गराइदिएको यो हल मालिक र हल सञ्चालकलाई, परिवारलाई म विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो हल दुईटा हल, एउटा हलमा आमा फिल्म चलिरहेको छ। यो हल मैले दुईटै हल लिन खोजेको थिएँ। यो आइएनआई हललाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र साँच्चीकै राम्रो हल बनेको छ। म पहिलोचोटि यहाँ खुट्टा पनि हाल्दैछु, राम्रो हल बनेको छ, यो कुरा पनि जानकारी गराएँ। मैले सीताराम धुर्मुस कटेल आजको हिरो र अहिले एकछिनमा हेर्ने हिरो सीताराम कटेल र सधैँको आजीवन हिरो म कायम हुनेछ सीताराम कटेल धुर्मुसलाई म यो माइक हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाई सरोज सिटौला, भाउजू पद्मा सिटौला, बाबु छोरो वर्तमान सिटौला, केही समयपछि वर्तमान हुँदैछ, त्यसैले शुभकामना दिने चाहे मैले। अब म मामै होला सायद, भान्जा भन्नुपर्छ अब होइन, यता फेरि दाजु र भाउजू भनेको छ, नाता गडबड हुन सक्छ। वर्तमानको शुभकामना पनि बाबुलाई र यो विशाल ठुलो अभियानमा जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा यहाँहरू जोडिनु भएकोमा हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट र व्यक्तिगत तर्फबाट। र आज म अत्यन्त आभारी छु, विशेष गरी यही अभियानका लागि तयार पारिएको चलचित्र सेन्टी भाइरसका लागि तपाईँहरूले परिवारको तर्फबाट व्यक्तिगत रूपमा यत्रो ठुलो हल बुक गरेर चाहिँ यो अभियानलाई साथ दिनुभएको छ। यति धेरै विशिष्ट व्यक्तित्वहरूलाई निम्तो दिएर यहाँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, म एकमुष्ट नमन गर्न चाहन्छु। उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रमुखज्यू, त्यसै गरी यातायात व्यवस्था विभागका प्रमुखज्यू डी साहब, सहसचिवज्यू, त्यसै गरी यातायात महासङ्घको अध्यक्ष लगायत सम्पूर्ण म एकमुष्टमा नमन गर्न चाहे हजुरहरूलाई। सबैजना हाम्रो लागि विशिष्ट हुनुहुन्छ। टेलिभिजनको पर्दामा धुर्मुस र सुन्तलीको रूपमा यहाँहरूले हामीलाई जुन प्रकारको माया दिनुभएको थियो, जुन प्रकारको चाहिँ साथ र सहयोग गर्नुभएको थियो, आज हामी पछिल्लो समय सामाजिक काम गर्दै विगत 6 वर्षदेखि निरन्तर सामाजिक काममा हामी सक्रिय भएर अगाडि बढिरहेका छौँ। विशेष गरी एकीकृत बस्ती विकासको मोडालिटी अन्तर्गत हामीले ल्याएको अवधारणा एकीकृत बस्ती विकास र सामाजिक मोडालिटीको यो अभियानमा साथ दिनुभएकोमा तपाईँहरूप्रति सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू हाम्रो लागि भगवान हुनुहुन्छ। एकमुष्टमा सम्पूर्ण भगवानहरूलाई म नमन गर्न चाहन्छु शिर नेवाएर। चलचित्र रमाइलो बनेको छ, मनोरञ्जनात्मक हिसाबमा चलचित्रलाई हेरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै चलचित्रले नाफा आर्जन गरेको खण्डमा 50% रङ्गशालालाई जाने भनेर हामीले घोषणा गरेका छौँ। तसर्थ आज यहाँहरूको उपस्थिति यत्रो अपार भिडका साथ यहाँहरू यहाँ उपस्थित भइरहँदाखेरि रङ्गशाला त त्यसै नै बनि नै सक्यो, बन्छ नै, त्यसमा कुनै दुई मत छैन। अब अबको केही महिना, विशेष गरी 4 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुँदाखेरि सायद मभन्दा खुसी यहाँहरू हुनुहुन्छ होला, हरेक नेपाली खुसी हुनुहुन्छ होला। हामी हरेक नेपालीको खुसीका लागि काम गरिरहेका छौँ। आफ्नो व्यक्तिगत स्वार्थ सबै त्यागेर राष्ट्रका लागि जिन्दगी समर्पित गरेर अगाडि बढेको म एउटा अभियन्ता हुँ र आफ्नो पेसालाई पनि निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ धेरै तनाव, धेरै चाहिँ गाह्रो अप्ठ्यारो परिस्थितिको बावजुद पनि यो चलचित्र तयार भएको छ। त्रुटि होलान्, कमजोरी होलान्, जस्तोसुकै त्रुटि र कमजोरी भए तापनि सकारात्मक हिसाबमा एउटा अभियानमा जुटेको अभियन्ताले आफ्नो पेसालाई निरन्तरता दिनका लागि बनाएको चलचित्र हो भन्ने हिसाबमा मनमा लिइदिनलाई अनुरोध गर्न चाहन्छु। धेरै म अब बोल्दिनँ, किनभनेदेखि अब तपाईँहरूलाई चलचित्र हेर्नका लागि आतुर हुनुहुन्छ र म धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व सरोज सिटौला दाई, जसले चाहिँ धेरै ठाउँमा चाहिँ विशेष गरी उपत्यकाका ट्याक्सीहरू, त्यसै गरी पोखरा ट्याक्सी गाडीहरू, ट्रक, टिप्परदेखि लिएर सबैमा चाहिँ हाम्रो चलचित्रको स्टिकर टाँस्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। सम्पूर्ण यातायात व्यवस्था विभाग लगायत यातायात व्यवसायीहरू, सम्पूर्ण मजदुर सङ्गठन, ट्याक्सी चालकज्यूहरू, टिप्पर चालकज्यूहरू सबैप्रति आभारी छौँ र चलचित्रको स्टिकर मात्रै नभएर नगद पनि सहयोग गर्नुभएको थियो हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा। सबै यो अभियानमा जुटिदिनु भएका सम्पूर्ण अभियन्ताहरू, सहयोगी मनहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। केही समयमा चलचित्र सुरु हुने नै छ। चलचित्र सेन्टी भाइरस हेरेर मनोरञ्जन लिनुहोला र मनमा राखिदिनुहोस्, हाम्रो अभियानलाई आत्मसात गरिदिनुहोस्। र यति भनिरहँदै म यो हल सञ्चालकज्यूहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। मेरो पनि फर्स्ट टाइम हो यहाँ यति राम्रो हल बनाउनु भएको रहेछ यहाँहरूले। र सबैजनालाई एकपटक भरतपुर चितवनमा बनिरहेको रङ्गशाला आज तपाईँहरू उपस्थित भइरहँदाखेरि एकचोटि हेर्नका लागि पनि समय अनुकूलता मिलाएर चाहिँ चितवनमा आउनका लागि पनि सबैलाई एकमुष्ट चुले निम्तो दिन चाहन्छु। धन्यवाद सरोज दाई, भाउजू, बाबुलाई धेरै धेरै धन्यवाद।
सर, तपाईँले कुरा गरिरहँदा यो देश अगाडि हामीले युवा भाइ, यो कान्तिपुर महलका अध्यक्ष स्वतःस्फूर्त आफ्नो मन इच्छाले कुरा गर्दा गर्दै यहाँ फेरि अर्को झरो के कुराकानी गर्नु चाहिँ जितबहादुर कटवालज्यूले मेरो व्यक्तिगत तर्फबाट म 20,000 नगद म टक्राउँछु सरोज दाई भन्ने कुरा गर्नुभयो। उहाँलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु मेरो कार्यक्रमको अवसरमा। सीतारामज्यू यहाँ स्वयं आएकै अवस्था पारेर एउटा युवा साँच्चीकै एउटा यो कान्तिपुर महलका अध्यक्ष र एउटा युवा भविष्यको एउटा कर्णधार व्यक्तित्व हुनुहुन्छ जितबहादुर कटवाल। उहाँलाई फेरि जोरदार तालीले स्वागत पनि गरौँ। हामीले यस्ता महत्कारी मनहरूलाई हामीले उत्साह गर्नैपर्छ हामीले र यो अगाडि बढाउनुपर्छ। र मैले नाम लिएको छ नेपाली दिवस राष्ट्रिय महासङ्घका निवर्तमान कार्य अध्यक्ष आदरणीय डोलनाथ खनालज्यू पनि यहाँ यो हलमा प्रवेश आउनुभएको छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र थुप्रै महासङ्घका पदाधिकारी साथीहरू हुनुहुन्छ, उहाँलाई सबैलाई स्वागत गर्न चाहन्छु। हेभी इक्विपमेन्ट महासङ्घका केन्द्रीय अध्यक्ष ताराबहादुर कुँवरज्यू पनि आउनुभएको छ, उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। त्यसै गरेर म रहेको रोटरी क्लबका थुप्रै साथीहरू रोटरी क्लब रोटरियनबाट आउनुभएको छ, उहाँहरूलाई पनि विशेष विशेष म यहाँबाट सम्झन चाहन्छु। र अन्य क्षेत्रबाट यातायात व्यवसायहरू उपत्यका क्षेत्रबाट धेरै साथीहरू आउनुभएको छ।
कुञ्जना सुन्तली चाहिँ किन आएनन् भन्ने अघि प्रश्न थियो र कुञ्जना चाहिँ अर्को हलमा छिन्। अहिले चाहिँ पछिल्लो समय धेरै सङ्घ संस्थाहरू स्कुल कलेजको तर्फबाट हल बुक गरेर चाहिँ विद्यार्थीहरूलाई आफ्ना चाहिँ स्टाफहरूलाई हेराउनका लागि सबैजना सेन्टी भाइरस हेर्नका लागि हल बुक गरिरहनु भएको छ। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यसरी नै हजुरहरू जुन जुन संस्थामा आबद्ध हुनुहुन्छ आफ्नो संस्थाको तर्फबाट पनि हल बुक गरेर चाहिँ चलचित्र हेरिदिनु भयो भने यसको हिस्सा रङ्गशालालाई जोडिने हो। यहाँहरूलाई नै आत्मसन्तुष्टि हुनेछ, यहाँहरूलाई नै आनन्दको अनुभूति हुनेछ। जो जो जुन जुन संस्थामा हुनुहुन्छ सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु र मैले यहाँ छुट्याएको हुन सक्छु, सबै मेरो लागि चाहिँ प्रिय हुनुहुन्छ, सबैजना विशिष्ट हुनुहुन्छ, आफ्नो क्षेत्रबाट आफ्नो क्षेत्रको आफ्नो सङ्घ संस्थाको प्रतिनिधित्व गरेर यहाँ आउनुभएको छ। र म एकमुष्टमा चाहिँ विशेष गरी उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रमुखज्यू, जसले चाहिँ हाम्रो यो अभियानका लागि सुरुदेखि नै अत्यन्तै सहयोगी भूमिका निर्वाह गर्नुभएको थियो। यातायात व्यवसाय राष्ट्रिय महासङ्घका उपाध्यक्षज्यू जसले 51,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो, मलाई पोखरामा उहाँप्रति पनि आभारी छु। पोखरा ट्याक्सी उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज, नेपाल टिप्पर तथा ट्रक व्यवसायी महासङ्घ लगायत सुदूरपश्चिम यातायात विभिन्न यातायात समिति जो जो हुनुहुन्छ सबैप्रति नमन गर्न चाहन्छु र यो अभियानमा जोड दिनका लागि हार्दिक अनुरोध गर्दै र दाजुलाई यो फेरि आइरहन्छ पटक पटक। उहाँको यो छाँटकाँट हेर्दाखेरि 1,11,111ले नपुगेर 2,22,222 रुपियाँ दिउँ दिउँ जस्तो खालको भावना हल बुक गर्नुभएको छ, खानेकुराको पनि म्यानेज गर्नुभएको छ, त्यसले पनि नपुगेर चाहिँ नगद पनि सहयोग गर्नुभएको छ। अझै आतुर हुनुहुन्छ, आज त झन् चिटिक्क परेर आउनु भएको छ, दौरा सुरुवाल लाएर टोपी ढाका टोपी लाएर हेर्दा पनि कस्तो चिटिक्क हेर्छ, मै जतिको चाहिँ देखिनु भएको छ। ल हुन्छ दाजु।
सत्यनारायण कटेलज्यू फेरि पनि एउटा सहयोगी मन, फेरि यहाँ सहयोगी मन यो यातायात क्षेत्रमा करिबन 35-40 वर्ष अपराध ढङ्गबाट मजदुर सेक्टरमा काम गर्ने, टिकट काउन्टरमा काम गरेर बिहान बेलुकाको छाक टारेर जीवनको इतिहासै यहाँ बिताइरहेको एउटा पुरानो, धेरै पुरानो, मभन्दा पनि धेरै पुरानो यहाँ राष्ट्रिय बस पार्कमा काम गर्ने मेरो साथी पनि हुनुहुन्छ, अमर केसी काउन्टरमा काम गर्नुहुन्छ, महिनाको तलब खानुहुन्छ। अमर केसी कर्मचारी मजदुर को तर्फबाट उहाँले मेरो व्यक्तिगत तर्फबाट मेरो तलब कति त्यति पुग्छ कति पुग्छ 10,000 रुपियाँ म सहयोग गर्नु सक्छु नगद भन्नुभएको छ। अमर केसीले जोरदार तालीले स्वागत गर्न चाहन्छु। उहाँले को ल्याउनु भयो भन्नुहोस्? विराट, भारतको विराट कोहली आएर यो क्रिकेट रङ्गशाला मैले खेलेको हेर्न पाऊँ भनेर उहाँले चाहिँ अनुरोध गरेर 10,000 रुपियाँ नगद उहाँलाई सहयोग गर्नुभएको छ। यो हाम्रो क्रिकेट रङ्गशालालाई मुख्य अभियन्तालाई मैले यो पनि जानकारी गराएँ र त्यस्ता कोही अरू साथीहरू मैले आज कसैलाई पनि यो म सधैँ अरूको कार्यक्रम गरेर अरूको कार्यक्रममा गेस्ट गरेर हिँड्ने, यो आफै कार्यक्रमभन्दा थुप्रै गल्ती कमजोरी त्रुटि भएको हुनसक्छ, यसमा म क्षमा याचना पनि गर्न चाहन्छु। तपाईँहरूले अब इन्जोय लिनुपर्ने मैले धेरै कुरा लिन्न। तपाईँहरू कोही आफ्नो व्यक्तिगत रूपमा इच्छा भए सधैँ सीताराम कटेल धुर्मुसलाई गर्नुहुन्छ र कुञ्जनाको कुरा, सुन्तलीको कुरा तपाईँहरूले थाहा पाउनुभयो। अर्को हलमा पनि विभाजन भएर काम गर्न जानु परेको कारणले पनि सुन्तली यहाँ नपाएको महिला दिदीबहिनी थुप्रै हुनुहुन्छ। अघि भन्दै हुन्थ्यो धुर्मुसलाई बोलाउनु, सुन्तलीलाई चाहिँ किन बोलाउनु भएन, हामी महिलालाई चाहिँ हेपेको हो कि क्या भनेको हुनाले मैले अघि प्रश्न धुर्मुसजीलाई मैले प्रश्न गरिसकेको थिएँ, यसको जवाब तपाईँहरूले पाइसक्नु भएको छ। पक्का पनि अब यो कार्यक्रम छैन। ल अब यो चलचित्र, सबै चलचित्र हेरेर यसबाट धेरै मनोरञ्जन लिएर यसको प्रतिक्रियाहरू जनाउनुहुन्छ। फेरि पनि म सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, मैले एउटा सानो थोपाको कण क्रिकेट रङ्गशालामा पुर्याउने प्रयास गरेको छु। यो प्रयासलाई तपाईँहरूले सबैतिर उजागर गरिदिनु र राष्ट्रिय रूपमा म मेरो यातायात क्षेत्रका नेपाली दिवस राष्ट्रिय महासङ्घ धन्यवादको पात्र पनि छ। विभिन्न ठाउँमा हामीले देशव्यापी रूपमा जे सहयोग गर्ने प्रयास गरेका छौँ, गरिरहेका छौँ। म फेरि आह्वान गर्न चाहन्छु, देशभरिका यातायात व्यवसायी मेरा साथीहरू, मजदुर ट्रेड युनियनका साथीहरू, अन्य यहाँ मैले भने होटेल व्यवसायमा टोल सुधार समिति जे जे पनि सङ्घ संस्थाहरू हुनुहुन्छ सबैले यो रङ्गशालामा धुर्मुस के सुन्तलीको व्यक्तिगत घर बनाउनको लागि होइन, राष्ट्रको एउटा रङ्गशाला क्रिकेट रङ्गशाला मैदान बन्दैछ, हाम्रो शान बन्दैछ। भोलि कतारमा जाँदा, हाम्रो चाहिँ साउदीमा जाँदा साँच्चीकै एउटा राष्ट्रिय रङ्गशाला बन्यो भनेर त्यो रङ्गशालाले हाम्रो पहिचान विदेशमा हुनेवाला छ। यो कुराको मैले सबैसँग अपिल पनि गर्न चाहन्छु, खुलेर छाती खुलेर राम्रो काम गरौँ अनि मात्रै यो देश राष्ट्रिय समृद्धि, राष्ट्रको समृद्धि हुन्छ भन्दै अनुरोध गर्दै यो फिल्म स्टार्ट गरिदिन म अनुरोध गर्न चाहन्छु। र फेरि पनि धुर्मुस सीताराम कटेलज्यू र लगायत सम्पूर्ण कलाकारहरूलाई, यहाँ आउनुभएका कलाकार र मेरा सबै आदरणीय यो हलभरि आएका पाहुनाहरूको सबै नामले सबैलाई विशेष विशेष धन्यवाद दिँदै 10 सम्झाले मेरा भगवानहरूलाई नमन गर्दै म बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
हजुर, भाइको सबै मनपर्छ। डायलग म्याकुरी म्याकुरी भन त भाइ, एउटा म्याकुरीको डायलग भन त भाइ।
हजुर के भन्नु त हौ? हेलो म्याकुरी, हार्ट एट्याक हुन आँट्यो म्याकुरी मलाई।
म्याकुरी।
ए सर दाइ खोइ धुर्मुस दाइ कता हुनुहुन्छ?
भित्र हुन्छ।
हो त्यहाँ जानु छ क्या?
हेलो मेकुरी भाइ, यता हेरौँ हामीसँग पनि के छ, कस्तो लागिरहेछ त यहाँ आएर?
एकदम रमाइलो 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 लागिरहेछ, रमाइलो लागिरहेछ।
सरोज दाई हजुर, मेकुरी मेकुरी भनेको मनपर्छ एकदम। हजुर, अब डाइलेक उहाँले भनेको डाइलेक एउटा सुनौँ न त होइन?
हो के सुन्ने त हौ अनि?
अब जुन तपाईँले फोन गर्दा भन्नुहुन्छ नि के हो?
ल बाउवाला एउटा ल बच्चा रोक भनेर अस्पतालले साधन दिन्थ्यो, तैँले बेलुन सम्झेर फुलाइदिन्थिस्।
ल।
दाहिनेतिर घुम्छ हौ मुन्टो, त्यसो भए देब्रेतिर घुम्यो म्याकुरी ब्यालेन्स हुन्छ।
सेन्टी भाइरसमय हुँदाहुँदै यातायातमय पनि जोडिएको छ दाइ, कस्तो लागिरहेको छ?
एकदमै खुसी लागेको छ। यातायात व्यवसायी राष्ट्रिय महासङ्घको महासचिवज्यूले चाहिँ यहाँ उहाँको एकल प्रयासमै यत्रो हल बुक गरेर चाहिँ सबै दर्शकहरूलाई, शुभचिन्तकहरूलाई चाहिँ यहाँ अहिले सो देखाउँदै हुनुहुन्छ होइन। र विशेष गरी उहाँ अन्तर्गत चाहिँ महासङ्घ अन्तर्गतका चाहिँ विभिन्न ट्याक्सी, विभिन्न टिपर, विभिन्न ट्रक सबैतिर चाहिँ सेन्टी भाइरसको स्टिकर पनि टाँसेको छ। बसहरूमा पनि उहाँहरू सबैले चाहिँ क्रमैसँग चलचित्र हेर्दै हुनुहुन्छ। कोहीले हेरिसक्नुभयो, कोही हेर्दै हुनुहुन्छ। त्यो तसर्थ एकदमै खुसी लागेको छ।
दाइ, आजको उद्देश्य र भेटघाटको हो, हजुरले के भन्नु न उहाँसँग भेट्दा आजको कार्यक्रमको बारेमा
म अहिले गर्छु, प्लिज प्लिज। अब बेला
ए वास्तवमा चाहिँ यो हाम्रो नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घको महासचिवजी हुनुहुन्छ। उहाँहरूले एउटा सामाजिक कार्यको लागि सेन्टी भाइरस फिल्म मार्फत जुन चाहिँ हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनबाट एउटा चाहिँ नेपालकै मलाई लाग्छ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान जुन जिताउन बन्दैछ त्यसको चाहिँ सहयोगार्थको लागि उहाँले एउटा यो उहाँको फिल्म मार्फत चाहिँ यो एउटा जमघटको अवसर जुटाउनु भएको छ। विशेष गरी म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तो कार्य गरिरहनुपर्छ र यस्तो कार्य गर्ने मान्छेलाई पनि समाजले भोलि पनि भोलिका दिनमा पक्कै पनि एउटा सम्मान पनि गर्नेछ र यसबाट चाहिँ प्रेरित भएर एउटा उदाहरण मात्र हो, उहाँले गरेको एउटा उदाहरण हो। यस्ता काम समाजमा अन्य व्यक्तिले गर्यो भने पक्कै पनि यो चाहिँ हाम्रो सुखी नेपाली समृद्ध नेपालको जुन नारा छ त्यो चाहिँ सार्थकता पाउँछ जस्तो लाग्छ। मैले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र सरोजजीलाई पनि धन्यवाद दिन चाहन्छु विशेष।
हजुर नमस्ते, सर्वप्रथम सरोजजीलाई धन्यवाद, मुभीको लागि यत्रो चाहिँ हल बुक गर्नुभयो। र हामी चाहिँ खुसी किन भयौँ भने हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनबाट सीतारामजी जो अहिलेको युवाहरूका एउटा मार्गदर्शक हुनुहुन्छ, उहाँले चाहिँ गर्न थालेको त्यत्रो महान कामको लागि केही सहयोग होस् भनेर हामी पनि यहाँ सामेल भएका छौँ। र अब उहाँले चाहिँ अरू अरू काम अरू अरू पछि के के सहयोगहरू चाहिन्छ भने हामी त्यसमा पनि तत्पर छौँ। अहिले चाहिँ अब उहाँहरूले यत्रो चाहिँ जमघट जुटाइदिएको हाम्रो डी साहबसहित उहाँहरू सबैलाई धन्यवाद।
के लाग्छ? यो सबै कुराको सहयोग र यो माहौल र हजुरको उद्देश्य मिट हुने क्रम जारी हुने क्रम
एकदमै खुसी लागेको छ। जुन उद्देश्यका साथ हामीले चलचित्र निर्माण गरेका थियौँ र एउटा अभियानलाई जोड्ने भनेर हामीले चाहिँ चलचित्रको नाफाको 50% चाहिँ रङ्गशालालाई दिने भनेका थियौँ, सोही अन्तर्गत चाहिँ दर्शकहरू उपस्थित हुनुभएको छ। धेरैतिर हलहरू चाहिँ बुक भएका छन्, विभिन्न सङ्घ संस्था, स्कुल कलेज, र आजबाट त स्कुल कलेजबाट चाहिँ थुप्रो चाहिँ हलहरू बुक भएका छन्। प्रत्येक स्कुलले, कलेजले, सङ्घ संस्थाले चाहिँ हल बुकै गरेर चाहिँ दर्शकलाई आफ्ना चाहिँ नजिकका आफन्त साथीभाइहरूलाई हेराउन जुन खालको जमर्को गरिदिनु भएको छ, हामी एकदमै खुसी छौँ, एकदमै खुसी छौँ।
आफ्नो
महासङ्घ केन्द्रीय अध्यक्ष मेरो
ए हजुर नमस्ते। ए हजुर हजुर नमस्कार अध्यक्षज्यू, हजुर हार्दिक स्वागत छ है हजुरलाई।
ठिक छ, नमस्कार नमस्कार। ल हजुरलाई पनि स्वागत छ, उतैबाट हो।
हो
ठिक छ,
विभिन्न क्षेत्रका व्यक्तिहरूबाट आज सहयोग र विभिन्न हजुरलाई यो राहत मिले जस्तो भएको छ नि।
अब यहाँ हजुर एकदमै यो अब भर्खरै देखिहाल्नुभयो, यातायात व्यवसायी राष्ट्रिय महासङ्घको अध्यक्षज्यू नै यहाँ उपस्थित हुनुहुन्छ होइन।
सर, सर आउनु सर,
नमस्ते हजुर। तसर्थ अब यो चाहिँ यो एउटा माहौल हो, एउटा चाहिँ यो अभियानको लागि सबैभन्दा धेरै चाहिँ सपोर्ट गर्नुपर्छ। यो हाम्रै यो रङ्गशाला बन्दैछ, हामीले नै बनाउने रङ्गशाला हो भन्ने हिसाबमा चाहिँ उहाँहरू जोडिनु भएकोमा म आभारी छु।
र यो खुसीको माहौलमा धुर्मुसको डाइरेक्टर जाओ न सबैलाई मात गर्ने
यस्तोमै जाओस् त।
एकदमै खुसी लागेको छ है।
विराट यहाँ आउन, विराट यता आउनु।
विभिन्न व्यक्ति, सङ्घ संस्था, स्कुल कलेजको तर्फबाट चाहिँ हल बुक गरेर चाहिँ चलचित्र सेन्टी भाइरसलाई चाहिँ हेर्ने जमर्को गरिदिनु भएको छ, हल हलमा पुगिदिनु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरू जो हाम्रो लागि भगवान् हुनुहुन्छ सबैप्रति कृतज्ञ र आभार व्यक्त गर्न चाहन्छु। खत्रै बोल्यो।
आज मलाई दुःख लागेको छ, सुन्तलीलाई ल्याइदिनु भएको छैन यो कार्यक्रममा। मलाई अत्यन्त दुःख लागेको छ, त्यो मानेमा मात्रै दुःख, अरू विशाल उहाँको अहिले पछि कुरा छु।
त्यो मानेमा ढुक।
धुर्मुसी नआएर हामी अत्यन्त दुःखी छौँ।
सुन्तली कहाँ जानुभयो?
नेपालको यातायात सुन्तली नआएर, सरी सुन्तली नआएर,
धुर्मुसी आएर चाहिँ खुसी छौँ।
यो हामी चाहिँ हलमा बाँडिनु पर्ने भएको कारणले त्यहाँ
सुन्तली नआइदिएर
बाध्यता अर्कै छ फेरि,
कुमारी हल पनि अर्को एउटा संस्थाले बुक गरेको र बिग मुभिजमा पनि यस्तै महानुभावहरू त्यहाँ उपस्थित हुने भएकोले हामी बाँडिएका छौँ आज।
कुनै समस्या भएछ।
कुनै समस्या केही टेन्सनै छैन त नि।
अरू कुरा अब त्यहीँ जाउँ ल।
म्याकुरी पनि धुर्मुसको साथ एकदम देखिएको छ।
के भनिदिनु र। अनि मलाई त एकदम बढी धेरै नै खुसी लागिरहेछ होइन, यो टिमसँग जोडिन पाउनु नै मेरो लागि त भाग्यको कुरा, गर्वको कुरा हो। त्यही नै हो। अब यस
म्याकुरीको काम चाहिँ हाँस्ने मात्रै हो क्या?
खोइ हाँस्ने पनि हँसाउने पनि अलिअलि थोरै थोरै होइन, त्यही त हो।
हाँस्नु त फेरि ठिक छ। धुर्मुसको काम अनि यो सेन्टी भाइरस डाइलेक्ट एउटा राम्रो जाओस् सुन्नु नेपालमा एकदम विशेष तरिकाले भनिदिनुहोस् त।
सेन्टी भाइरसको म्याकुरी बिहान औषधि खान बिर्सिनु भएको थियो कि क्या हो? प्रेसर त 250 उकालो लाग्यो त, यस्तै होला।
कहाँ लागेको छ र? मान्छे त प्रेसर लागेको जस्तै हुन्छ, पातलो पातलो हुनुहुन्छ
प्रेसर लो चाहिँ छ मेरो, हाई त छैन।
हो? प्रेसर लो भएर काहीँ समस्या भएर घरमा
छ रिङ्गटा लाग्छ निकै, घरिघरि धेरै लो हुन्छ। हो
म्याकुरी भन्दा भन्दै गइहाल्यो फेरि।
त्यही त समस्या छ क्या।
अहिले बाहिर तपाईँको क्रेज कति युवतीहरूको बढी क्रेज देख्यो नि, के लाग्छ? बोल्नै सक्नु भएन त अघि रात रात भयो गाला।
खै अब क्रेज खै कसरी मलाई त्यो मेरो सोचाइभन्दा पर कुरा हो क्या त्यो भएर पनि होला सायद होइन। मैले यस्तो पाउँछु होला भनेर सोचेको थिएन कहिले पनि, तर मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, बहुत खुसी लाग्छ मलाई।
तपाईँको डाइलग र एक्टिङसँगै तपाईँको फिगरमा मन पऱ्यो के भन्छन् युवतीहरूले?
मेरो डायलग्सहरू मन पराउँछन् प्रायः जसो।
त्योभन्दा बाहेक भनिरहेको छु फिगरमा
छैन फिगर सिगर त मन पराउँदैनन् होइन, त्यो थाहा भएन, त्यो त्यतातिर चाहिँ थाहा भएन। कसै कसैले त्यही हो डिम्पल मनपर्छ भन्छन् केटीहरू प्रायः, कसैले कसैले के मन पराउँछ भन्छन्, त्यही हो।
जस आफूलाई सोचेभन्दा राम्रो भइरहेछ होइन तपाईँले माया गर्ने कुराहरू।
ठिकै ठिकै ठिकै।
यता
बुधै आउन, बुधै सँगै बसेर लिँदै भइहाल्यो।
सँगै सँगै
हजुर नमस्ते।
जुगा अलिक बढ्यो क्या,
बडा छ, रोल सानो छ, जुङ्गा लामो छ,
के छ हाइट बोकेदारी?
ठिक छु। बोकेदारी अलिअलि छ,
निजी हो उहाँको, कुनै काहीँ मागेर सापट्टि लिएर 2 दिनका लागि भनेर टाँसिएको दारी होइन, जुगा पनि होइन।
निजी होइन, तर कहिलेकाहीँ चाहिँ म सापट पनि दिने गर्छु।
यहाँ चाहिन्छ जस्तो छ।
सेन्टी भाइरस ताका चाहिँ उहाँको अब त्यो एउटा सिजन हुन्छ नि, कोही बेला बोट बिरुवाको पातहरू झर्ने, कोही बेला हरियो हुने हुन्छ नि, त्यस्तै उहाँको यो अलिकति सुक्खा सुक्खा जस्तो त्यस्तै खडेरी परे जस्तो थियो र दुईचोटि युरिया मल छरेर, डिएपी र युरिया मल छरेर।
छ त्यहाँबाट मौलाएर यति धेरै मौलायो कि मैले दाजुहरूलाई पनि अलिअलि एक एक प्लेट घरमा लगेर टक्राएँ।
कस्किन कसियो यो चाहिँ
समग्र कुराले उहाँले चाहिँ लपक्कै काट्नु भएको छ त्यो धुर्मुसजीले,
होइन, मेरो आउँदैछ, फर्स्ट राउन्ड फायरिङ गरियो,
होइन, उहाँ होइन, यो उहाँले चाहिँ सिनेमाको क्यारेक्टरको लागि पाल्नु भएको थियो, त्यसपछि उहाँले काट्नुभयो। अब अहिले चाहिँ अब कोसिस जारी छ फेरि आउनु।
कोसिस जारी छ।
किन यति कलिलो त?
होइन, नआएको हो क्या, हिजो अस्तिबाट फेरि पाल्न सुरुवात गर्ने बित्तिकै एकै दिनमा एकै घन्टामा भङ्गै आइहाल्ने, भुर्रै उम्रिहाल्ने हुँदैन नि त।
कलिलो
भर्खरै कोसिस छ, अब
फेरि अहिले सुन्तले पनि छोडेर आउनु भएछ कलिलो भएर,
छोडेको होइन, अर्को हलमा हो,
छोडेको भन्दा त कस्तो अर्कै सुनियो।
सँगै हिँड्ने मान्छे भन्ने कुरा नि दर्शक जनताका लागि।
अर्को हलमा भएर त्यहाँ पनि अर्को एउटा संस्थाले चाहिँ हल बुकै गर्नुभएको छ, त्यसले गर्दाखेरि उपस्थित भइदिनु पर्ने भएकोले।
के छ हाइट दुईजना यस्तो अलिक छाती ठुल्ठुलो भएको व्यक्ति छेउमा हुनुहुन्छ बिचमा।
बिचमा म भन्ज्याङ टाइपको छु, दुईटा चुचुराको बिचमा यसो भन्ज्याङ।
सेन्टी भाइरसको सानो डाइरेक्ट जाओस् न, कस्तो लागिरहेछ तपाईँको रोल सेन्टी भाइरसमा?
हजुर, सेन्टी भाइरसमा मेरो क्यारेक्टर चाहिँ अब के भन्नु, अब थुप्रैचोटि फिल्म हेरिसक्नु भएको छ होइन, नहेर्नु हुनेहरूले चाहिँ अब फेरि भन्छु, एउटा इमान्दार कार्यकर्ता जो एकदम भलै त्यो पार्टी पुरानो होला, झन्डा पुरानो होला, तर लागिरहने खालको कार्यकर्ताको क्यारेक्टर हो। अलिक कडा हो, अलिक घटाउँ दाजु।
राम्रो, धेरै त्यतिको एकदम राम्रो हो। सिनेमामा पनि त्यस्तै गरी प्रस्तुत गरिएको छ है।
हजुरले समग्रमा सेन्टी भाइरसलाई अब यो बिच मध्यबिन्दु आउँदाखेरि के भन्नुहुन्छ एनालाइसिस?
सेन्टी भाइरस समग्रमा राम्रो चलचित्र हो होइन, एउटा विषयवस्तु राम्रो उठान गरिएको छ। हेरुन्जेलसम्म रमाइलो चलचित्र हो र हेरिसकेपछि पनि केही दृश्यहरू, केही घटनाहरू मानसपटलमा गुन्जिरहन्छ। त्यसकारण एउटा राम्रो चलचित्र र सुनियतले बनाइएको चलचित्र हो। किन भन्दाखेरि चलचित्र कोही पनि मान्छेले नराम्रो बनाउँछु भनेर बनाउँदैन, तर त्यो बनाउनु पछाडिको नियत हुन्छ नि, त्यो नियत चाहिँ बडा इम्पोर्टेन्ट हुन्छ। त्यसकारण यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निमित्त समर्पित चलचित्रको रूपमा म अहिले लिन्छु यसलाई।
विभिन्न क्रिया प्रतिक्रिया पनि आएका छन् नि, आलोचना पनि छ नि, यस विषयमा कसरी तपाईँहरूले सिरोपर गर्नुभएको छ? ताइले पनि यो उत्तर दिनु।
होइन, यो चाहिँ एउटा कुरा कस्तो भन्दाखेरि प्रत्येक कामको पक्ष र विपक्ष चिज हुन्छ, राम्रो र नराम्रो चिज हुन्छ। सेन्टी भाइरस यही सबैभन्दा राम्रो वा यही यत्तिकैमा सबैभन्दा राम्रो प्रस्तुति भन्न सकिँदैन, यो यही चिजलाई अझ राम्रो प्रस्तुति गर्न सकिन्थ्यो। तर अब विभिन्न बाधा अडचन थिए, विभिन्न सर्कमस्टान्सेसहरू थियो, जसको कारणले गर्दा हामीले बुझी बुझी चाही चाही पनि त्यो चिज गर्न सकेन होला। तर त्यो भनिराख्दाखेरि चाहिँ तपाईँ यो मान्छे राम्रो कि नराम्रो भनेर कसरी एनालाइसिस गर्नुहुन्छ भने उसमा दैवीय शक्ति र राक्षसी शक्ति के हाबी छ, हामी सबैमा हुन्छ। हामीमा मानव पनि छ, दानव पनि छ, तर मानव पक्ष धेरै छ भने हामी राम्रो मान्छे हो। त्यसै गरी दानव पक्ष धेरै छ भने हामी नराम्रो मान्छे हो। चलचित्र पनि त्यस्तै हो, मनोरञ्जन हुने पक्ष धेरै छ, त्यसकारण यो चलचित्र राम्रो हो, चलचित्र हो समग्रमा। र योभन्दा पनि राम्रो बनाउन सकिन्थ्यो, तर अब अहिलेको परिस्थितिलाई हाम्रो सबै सर्कमस्टान्सेसलाई हेर्दाखेरि हामीले यतिको चलचित्र जुन बनाएका छौँ त्यो पनि मनोरञ्जन दिने चलचित्र छ।
धुर्मुसले चाहिँ रङ्गशालामा नाटक गरेर यसो गर्दैछ भन्ने पनि मान्छे आएका छन्।
अब मैले त्यो नाटक गरिरहनुपर्छ जस्तो लाग्दैन होइन, किनभने यो जनताको रङ्गशाला बनिरहेको छ, धुर्मुस सुन्तलीको रङ्गशाला व्यक्तिको रङ्गशाला होइन, यो देशको रङ्गशाला बनिरहँदाखेरि सबैको दायित्व हुन्छ जस्तो लाग्छ होइन। तसर्थ म यो कुरालाई स्वाभाविक रूपमा लिन्छु। रङ्गशाला बनिरहेको छ, सबैलाई हेर्न आइदिनलाई पनि अनुरोध गर्न चाहन्छु। आफ्नो पाटोबाट जसरी सहयोग गर्न सकिन्छ, उपस्थिति पनि हाम्रो लागि ठुलो कुरा हुन्छ। त्यसैले यो एउटा अभियान हो। अभियान अन्तर्गत हामीले हाम्रो कलाकारितालाई पनि जोड्ने कोसिस गऱ्यौँ। चलचित्र बनाउने भनेको त कमर्सियल हिसाबमा बनाउने हो, व्यावसायिक हिसाबमा बनाउने हो। दुःख गरिराखेको छु, भोलिन्टियर हिसाबमा चाहिँ रातो दिन खटिरहँदाखेरि दुई चार पैसा आफूलाई पनि होस् भन्ने इच्छा चाहना सबैलाई हुन्छ। तर राष्ट्रका लागि एउटा समर्पित भएर चाहिँ काम गरिरहँदाखेरि एउटा अभियन्ताको हिसाबमा हाम्रो कलाकारितालाई पनि त्यहीँ जोडौँ भन्ने हिसाबमा हामीले जोड्ने प्रयास मात्रै गरेका हौँ। योदेखि बाहेक चाहिँ अरू जसरी बुझ्नुहुन्छ यहाँहरूकै हातमा छ होइन।
तर विभिन्न बाधा व्यवधान हुँदाहुँदै गाह्रो त पऱ्यो नि तपाईँलाई होइन, राजनीतिक कारण विभिन्न कारण।
गाह्रो पर्छ, त्यो स्वाभाविक हो, किनभने ठुलो चिज हो। न म धनी बाबुकै छोरा हो, न स्रोत र साधनले भरिपूर्ण व्यक्ति हो। म एउटा इच्छा शक्ति, मन आँट भएको एउटा युवा हुँ र युवा वर्गको प्रतिनिधित्व गर्दै कलाकारिता मार्फत चाहिँ अगाडि बढिरहँदाखेरि एउटा जिम्मेवार नागरिकको कर्तव्य र दायित्व पुरा गरेको हो जस्तो लाग्छ।
अन्तिममा खुब टिकटक पनि खेल्नुहुन्छ यो गीतमा, सेन्टी भाइरसमा एउटा डाइलग जाओस् न गीत।
गीतको त के जान्छ र अनि कठैबरा
हाइटबाट सुरु हुन्छ,
मबाट त झन् बिचरा भन्ज्याङ।
होइन, मलाई चाहिँ कस्तो भन्दाखेरि यो अन्तर्वार्ताको बिचमा त्यो डायलग भन्दाखेरि चाहिँ कस्तो अनौठो अनौठो लाग्छ। त्यसकारण अब फेरि कस्तो भन्दाखेरि proper director, proper light, proper editing, proper साउन्डमा हामीलाई डायलग हो एकदम।
तर गीत एकदम रुचाएको छ नि,
गाइदिन्छौँ हामी होइन, हामीलाई केही छैन। हाम्रो अब सुरिलो स्वर भएकाले
त्यो गाना चाहिँ गाइदिनु।
हान्यो
पिरतीमा पल्केर, पिरतीमा पल्केर, मनको लाइटर सल्केर, दिलैमा आगो लाग्यो दन्दनी, यो आँखैको ठेकीमा त्यो रुपैको मदानी, घुम्न थाल्यो लौ है फनफनी।
ताली पिटौँ दाइ,
Thank you, thank you, thank you, thank you, thank you.
Thank you, thank you.
होइन, अहिले किन घुम्नु पर्यो, गीत घुमे भइगयो नि।
हस्, धेरै धेरै धन्यवाद, शुभकामना छ।
हस्, thank you so much. Senti virus चलचित्र हल हलमा छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई हेरिदिन अनुरोध गर्न चाहन्छौँ। जुन प्रकारको माया सद्भाव हामीप्रति राखिदिनु भयो सबैप्रति कृतज्ञ छौँ। र अहिले पछिल्लो समय विभिन्न व्यक्ति, विभिन्न स्कुल कलेज सङ्घ संस्थाहरूको तर्फबाट हल बुक गरेर स्वस्फूर्त रूपमा चाहिँ चलचित्र सेन्टी भाइरसलाई हेर्नका लागि चाहिँ उत्साहित हुनुभएकोमा र धेरै महानुभावहरूले चाहिँ हल बुक गरिदिनु भएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ।